भुन्टीले भूपेन्द्रसँगको सम्बन्धमा केही फरक भने देख्न थालिसकेकी थिइन्। तर जुन दृश्य भुन्टीले अन्तिममा देखिन्, आफ्नो श्रीमानप्रतिको माया बढ्दै गर्दा कुनै पराई केटी आफ्नो श्रीमानलाई अँगालो हालिरहेको देख्दा भुन्टीको मन भने दुखेको छ र छाँगाबाट खसे झैँ भएकी हुन् बिचरी भुन्टी। तर भुन्टीलाई पनि यथार्थ थाहा छैन कि भूपेन्द्रले आफ्नो नजिक त्यो केटी आउँदै गर्दा प्रतिकार गरिरहेका थिए, तर न हात चल्छ न खुट्टा नै, न त आउँछ बोली नै राम्रोसँग। त्यही भएर भूपेन्द्रले लाचार बनेर आफूले केही गर्न नसकेको कुरासम्म पनि भुन्टीलाई भन्न सक्दैनन्। हुन त भुन्टीले पनि सबै कुरा बुझेकै हुन्छन्। यो विषयलाई लिएर उनीहरू दुई पक्का पनि झगडा भने गर्नेवाला छैनन्। तर त्यो केटीको भने अब के हालत हुन्छ त्यो भने कसैलाई थाहा छैन। र उता भूमिकाको पनि धुमधामसँग बिहे गर्ने प्लान थियो, त्यो पनि पुरा हुने भयो। सहकारीबाट ल्याएको ऋण अब कसले तिर्छ र भूमिकाको बिहे कस्तो खालको हुन्छ र भूमिकाले पनि जसरी भुन्टीलाई दुःख दिएका थिए त्यसरी नै दुःख पाएको भूमिकाले पनि हेर्ने मन छ। र भूमिकाले यति दुःख पाओस् कि यति दुःख पाओस् कि त्यो जुन भुन्टीमाथि लागेका ती पहिला गरेका ती पापहरू आफूमाथि पुनः फर्केर आएको देख्न पाइयोस्। त्योभन्दा अरू भनेको उसलाई अझ धेरै कठिन तरिकाले ऊमाथि पनि लाञ्छना लाग्न थालोस्। जसरी आफ्नी भाउजू भुन्टीलाई आमा छोरी भएर त्यो अवस्थामा पुर्याएका थिए, गर्भमा भएको बच्चासम्म मार्न भ्याएका थिए र भुन्टीलाई पागल झैँ बनाएका थिए, त्यो सारा कुरा देखिसकेका छौँ हामी सबैले। र भूमिकाको पनि भोलिका दिनमा त्यही हालत भयो भने धेरै राम्रो र मजा आउने थियो। र अब जसरी जस्तो आफ्नो कर्म उस्तै भर्न पर्छ भन्ने कुरा त्यहाँबाट पनि महसुस हुने थियो। तर भीम भने निकै रिसाएका छन्। आफ्नी बहिनीको बिहेमा निकालेको ऋण अब कसले तिर्छ र कहाँबाट तिर्ने भन्ने कुरामा निकै तनावग्रस्त भई बनिरहेका छन्। र यता सहरबाट पनि श्रेया र श्रेयाका श्रीमान भुवन गाउँ जाने र बिहेमा रमाइलो गर्ने सोच बनाउँदैछन्। तर भुन्टी र भूपेन्द्रलाई भने सहरमा एक्लै छोडिदिने कुरा गर्दैछन्। तर अब को सहरबाट जान्छ र को गाउँमा पुगेर बिहे खान्छ भन्ने कुरा भने उनीहरूलाई पनि राम्रोसँग थाहा छैन। तर भुन्टीले आफ्नो श्रीमान छोडेर कदापि गाउँको बिहे हेर्न र रमाउन जान चाहदिनन्। त्यही भएर श्रेया र श्रेयाका श्रीमान भुवन नै गाउँ जाने पक्का निर्णय हुनेछ। र श्रेयालाई पनि केही कुरा सहज हुनेछ कि आफ्नो श्रीमानका विभिन्न खालका प्रमाणहरू फेला पार्नु छ उसलाई। त्यही भएर गाउँमा पनि केही त्यस्ता नकारात्मक गतिविधि गर्छ कि भनेर ऊ पछि लाग्न भने छोड्नेवाला छैन। तर यता अब भुन्टीले आफूलाई आफ्नै श्रीमानलाई अँगालो मार्ने त्यो केटीलाई त्यत्तिकै छोडिन् होला त र छोड्छिन् होला त?